जय मसीह, नमस्ते। यहाँ चाहिँ अब आज म के देखाउँछु भने यो हाम्रो पुरानो सुनहरू जति पनि आउँछ अनि यसलाई चाहिँ हामी रिफाइन गरेर होइन, त्यो चाहिँ नयाँ कसरी बनाइन्छ भनेर चाहिँ आजको भिडियो मैले बनाउँदैछु। अनि कतिले अब जस्ताबाट गर्छ होइन, कतिले चाहिँ तामाबाट, म चाहिँ तामाबाट गरेको छु। अनि यो सम्पूर्ण कुरा चाहिँ अब तपाईँहरूले यहाँनिर सरासरी यो भिडियो मार्फत नछुटाइकन पुरै भिडियो हेरिदिनु भयो भने बुझ्न सक्नुहुन्छ र सिक्न पनि सक्नुहुन्छ, जान्न पनि सक्नुहुन्छ है। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ल अब हामी जाऊँ भिडियोतिर।
आज चाहिँ बाबाले यो के गर्न आँट्नु भएको? बाबा के गर्न आँट्नु भएको?
यो चाहिँ छोरी पुरानो सुनलाई नयाँ सुन बनाउन आँटेको, एक नम्बर बनाउनुपर्छ रिफाइन गरेर। ल
हुन्छ। बाबाले चाहिँ अब यो कैलाई डढाउनु हुँदैछ।
एक नम्बर बनाउनको लागि यहाँ हामीसँग एसिड छ। अब यसलाई यहाँ एसिडमा राख्छौँ, एसिड लगाउँछौँ, नाइट्रिक एसिड ल्यायौँ। अब यसलाई अब यहाँ त यत्तिकै त खाएन, अब यो भट्टी, अब यसलाई यहाँ बसायौँ, अब यहाँ बसाइदिन्छौँ। अब एकछिनमा यो यसरी निस्क्यो यो धुवाँ आइ, यो चाहिँ सुनलाई खाँदैछ। यसलाई हामी हल्का हल्का हिँडिदिन्छौँ। यो रातो भएको धुवाँ आइसकेपछि अब यो निलो धुवाँ आउँछ है। फेरि यसलाई एक चरण हालेर फेरि बसाउनु पर्छ है। त्यो खाइसकेको एसिड चाहिँ हामीले यसरी फ्याल्छौँ, निकाल्यौँ होइन, फेरि अर्को नयाँ हाल्छौँ यसमा।
यो चाहिँ अब उम्लिन थाल्यो।
अब यसलाई चाहिँ धुनुपर्छ यहाँ, अब यो चाहिँ यसरी धोइन्छ है। यो एसिड निकाल्नुपर्छ हो, अनि यहाँबाट तार्नुपर्छ पानी। त्यो चाहिँ अघि देखाएको कालो थियो भित्र तामाको होइन, त्यो देख्नुभयो। अब यहाँ सबै यो खाइसकेको छ एसिडले। यो अब हामीले बटुकामा खनाइसकेको छौँ। यहाँ है, यहाँ देख्न सक्नुहुन्छ है। ल यो चाहिँ पुरा मिच्नुपर्छ, यसरी यो माटो बनाउनुपर्छ। यसलाई यो खाएको छैन भने चाहिँ पुरै मिचिँदैन होइन। यसलाई राम्रोसितले खाएको छ भने चाहिँ यसरी यहाँभित्र हेर्न सक्नुहुन्छ। यहाँ देखाउँछ, यहाँ यो यसरी पिठो बनाउने, यो घोटेर यसलाई निचोरेर सबै धोएर होइन, यो पाप्रा पाप्री केही पनि रहँदैन, सबै खान्छ, यसलाई क्लिन हुन्छ। अनि ल ल यो यसरी अब हामीले एसिडबाट चाहिँ मजाले धोइसकिसकेपछि, राम्रोसँगले धोइसकिसकेपछि धोइसक्यो। अब यसमा एसिड छैन, अब हामी सुकाउँछौँ यसलाई। यो चाहिँ सुकेर रेडी भयो। अब यसलाई डल्लो पार्नुपर्छ। अब यसलाई चाहिँ यसरी सुवाग लगाइन्छ होइन, यो सुवाग हो, यो सुवाग, यो धुलो है, अघि यहाँ रिफाइन गर्दै गरेको। यसलाई मोलिसकेपछि एउटा सानो पेपरमा यहाँ खनाइन्छ, धुलो नपरेको पेपरमा है। यहाँ यसरी भयो, यहाँ चाहिँ हेर्दै गर्नुहोस् यो धुलो। अब यसलाई यसरी सोर सार बनाएर हालिन्छ। अनि यो हालिसकिसकेपछि यसलाई चाहिँ यहाँ फेरि अब यसरी यो सबै पिठो भएको छ, यसलाई एक ठाउँमा यहाँ भेला पारिन्छ है। अब यसलाई भेला पारिसकिसकेपछि यहाँ यसरी चिप्काइन्छ। अनि यो घरिया, यो माटोको घरिया हो, यसमा यो माटोको घरियाभित्र यो भाँडामा अब यहाँ राखिन्छ। यो पानीमा चोबेर चाहिँ यो घरि मोटियामा चाहिँ यसमा गलेन, हिट कम्ती भयो,